नमस्कार। आज 2081 जेठ महिनाको 3 गते मे 16 तारिक बजार आज 0.03% बढेको छ। सामान्य किसिमको वृद्धि रहेको छ। बजार जस्ताको तस्तै नै छ भन्न पनि सकिन्छ। एउटा सुखद साताको हामीले अन्त्य गर्यौं। आज साताको अन्तिम दिन। आजको यो वृद्धिको प्रकृति कस्तो छ त? यो साता भनेको रिसेन्ट टाइममा हामीले देखेको कन्सिस्टेन्ट वृद्धि मध्येको एउटा हो। के हरियाली कायम रहला त? यी लगायत फन्डामेन्टल टेक्निकल एनालिसिस आफ्नो तर्फबाट दिन यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 4 अर्ब 23 करोडको कारोबार भएको देखियो। आज न्युट्रल रेस्पोन्स बजारले दिए पनि कारोबार भने निकै नै राम्रो भयो। 82 लाख किताको कारोबार भएको छ। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ। ओपनिङ 2029मा अलि सुधारिएर ओपनिङ भएको थियो, तर आज अन्त्य भने ओपनिङभन्दा बिलो भएको छ है। 103वटा कम्पनीले कमाएका छन्, 139वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज आजको अवस्था यस्तो छ। आज माइक्रो फाइनेन्स 3.8ले बढेको छ, अदर इन्डेक्स 0.22ले बढेको छ भने बाँकी सबै आज रातो छ। अर्थात् आजको वृद्धिलाई एकल तरिकाले माइक्रो फाइनेन्सले बजारलाई लिड गरेको देख्न सकिन्छ। टप गेनरमा अभियसली अब माइक्रो नै हुने भए। एचएलबिएसएल, जाल्पा, एसएचएलबी, एसएमएफबिएस रहेका छन् भने हाइड्रोको सिएचडिसी पनि आएको छ। मान्डु, पिपिएल, एनएफएस चाहिँ टप लुजर्समा देखिएको छ। आजको जुन वृद्धिलाई अवरोध गर्ने अथवा गिरावट भएको सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्क 1% भन्दा बढीले, फाइनेन्स 1.4ले घट्दाखेरि चाहिँ बजारको जुन हरियालीको प्रयास छ त्यति धेरै सार्थक हुन चाहिँ सकेन। 57,000 ट्रान्जेक्सन भयो, 315वटा स्क्रिप्सको कारोबार भएको छ। 32 खर्ब 1 अर्बको मार्केट क्याप आजको सामान्य वृद्धिपछि देख्न सकिन्छ। आजको क्यान्डल रातो छ। बजार बढ्यो तर कसरी क्यान्डल रातो भयो भन्दा हिजोको क्लोजिङ चाहिँ यो भयो हैन, हिजोको क्लोजिङ चाहिँ यो भयो। आज प्रि ओपनमै बजार बढिदियो के, आज यहाँ पुगेर। अब प्रि ओपनबाट बजार प्रि ओपनमै त बढ्यो, तर 11 बजेपछि त्योभन्दा माथि चाहिँ जान सकेन। त्यही भएर क्यान्डलको कलर भनेको चाहिँ 11 बजे र 3 बजेको प्राइससँग तुलना गरेर तय गरिन्छ। अनि बजार घट्यो कि बढ्यो भनेर हामीले भन्दाखेरि चाहिँ त्यो हिजोको क्लोजिङ र आजको क्लोजिङको तुलना गरिन्छ। हिजोको क्लोजिङ भन्दा चाहिँ आजको क्लोजिङ केही हदसम्म अलिकति 0.79ले माथि छ, त्यही भएर बजार बढ्यो भनेको हो। बजारमा यो आजको जुन रातो क्यान्डल भनेको अपेक्षित नै हो। फेरि हिजो नै यसको निम्ता आइसकेको थियो। बजार 2047 पुगेर तल झरेको हो, 2047-48 पुगेर तल झरेको हो। यो आजको करेक्सन अपेक्षित करेक्सनमै पर्छ। अब यो रिटेस्ट कहाँसम्म हुन्छ भन्ने कुरा हो। हामीले फिबोनाकीको प्रिन्सिपल युज गर्दाखेरि नर्मल्ली जतिले बढ्यो त्यसको आधासम्म घट्नु स्वाभाविक हो। त्यो हिसाबले बजार जुन 2000 आज कतिमा छौँ हामी, 2018मा छौँ, 2000सम्मको रिटेस्ट चाहिँ स्वाभाविकभित्र पर्छ। अनि 2000 एउटा साइकोलोजिकल हिसाबले पनि सपोर्ट हो, अनि पिभोटको पनि सपोर्ट हो, मोटामोटी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि सपोर्ट हो हैन। त्यो हिसाबले चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ अलिकति तल पर्छ। मोटामोटी रिटेस्टको लागि पिभोटसम्म फलो गर्यो भने त्यो अस्वाभाविक हुँदैन। लगभग डेली टाइम फ्रेममा भन्ने हो भने यही नै हो। अब जुन एउटा रिभर्सलको एटेम्प्ट गर्यो नि 1950बाट, यो आफैमा एउटा हेर्न लायककै अवस्था हो। बजारले यहाँबाट एउटा डिसेन्डिङ प्याटर्न बनाएको थियो। लगभग यो एरियालाई बजारले एउटा सप्लाई जोनको रूपमा अहिले युटिलाइज गरेको छ। अब हामीले 1950को गिरावट नभएसम्म यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड हुने सम्भावना चाहिँ अहिले टरेको छ। एउटा ट्रेन्ड लाइनको पनि अप्पर ब्रेकआउटले लगानीकर्तामा खरिदको चाहना चाहिँ राम्रो छ। आज भोल्युमले पनि त्यो कुरा देखाएको छ। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो।
अब टेक्निकलको अन्य पाटोको पनि कुरा गरौँ। बजार 1800 र 2200मा धेरै रुमल्लिराखेको छ। यो पटक 2200देखि 1800सम्म जुन अब विगतमा गइराखेको हुनाले यो पटक पनि जान्छ कि भनेर सुरुमा हामीले त्यो एनालिसिस त भइ नै हाल्छ, तर यो पटक जुन 2000को एरियालाई ब्रेक गर्नु, 2200बाट 1800 पुग्नु चाहिँ भन्छ नि फलामको चिउरा चपाउनु सरकै दृश्य देखियो। इभन त्यो हाम्रो सिमेट्रिकल प्याटर्न थियो जुन यो तरिकाको लोवर ब्रेकआउट भएर पनि पुनः माथितिर फर्किसकेको अवस्था छ। त्यो हिसाबले चाहिँ बजारमा खरिदको चाहना चाहिँ स्टेबल तरिकाले नै अगाडि बढिराखेको छ भन्न चाहिँ सकिन्छ। आरएसआई 50को एरियातिर सपोर्ट लिन्छ कि लिँदैन एउटा वाच गर्न पर्ने अवस्था। एमएसिडीमा बाई क्रसओभर फाइनल्ली अहिले भ्यालिडको रूप लिँदैछ र यो पोजिटिभ एरियातिर लम्किराखेको अवस्था छ है। अनि जिगज्याग इन्डिकेटर अनुसार चाहिँ अहिले लो डिफाइन भइसकेको अवस्था हो 1950। तबसम्म गिरावट नर्मल हो जबसम्म यो जुन अहिले हामीले आजको जुन 2018-20को एरियालाई हाई डिफाइन गर्दैन है। अब हामीले मन्थली टाइम फ्रेममा एउटा राम्रो धागावाला क्यान्डलहरू बनेको छ र हायर लो बन्छ कि भन्ने एउटा अपेक्षा छ। हुन त यो हायर लो बन्यो भन्नको लागि पनि कमसेकम 2100को ब्रेकआउट चाहिँ चाहिन्छ मन्थली टाइम फ्रेममा, तर हायर लो बन्ने भरपुर प्रयास चाहिँ मन्थली टाइम फ्रेममा पनि भइराखेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छ मन्थली टाइम फ्रेममा, एमएसिडीमा क्रसओभर छ र आरएसआई पनि अघिल्लो रेसिस्टेन्स त्यो भनेको 51 त्यो ब्रेक गर्ने तर्खरमा छ। कन्भर्जेन्स देख्न सकिन्छ आरएसआईमा, यहाँ हेर्न सक्नुहुन्छ प्राइस पनि माथि छ, माथि माथि नै छ र आरएसआई पनि माथि माथि नै छ सोफार। भनेपछि यो एउटा बजारको तपाईले एकदम त्यो क्रमशः सुधारको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब आज भोल्युमको एङ्गलबाट बजार यदि विश्लेषण गर्नुहुन्छ भने भोल्युम राम्रै आएको छ। नेगेटिभ क्यान्डल हो, भोल्युम धेरै आउनु राम्रो मान्ने कि नराम्रो मान्ने भन्ने सन्दर्भमा चाहिँ चरम बियरिसमा भोल्युम आउनु भनेको इभन सेलरहरू आत्तिएको मौका बायरले छोप्या भन्ने अर्थ पनि लाग्छ। प्राय बजार घट्दा भोल्युम बढी आउनु नराम्रो भनेको चाहिँ त्यो सुटिङ स्टारमा या अपट्रेन्डमा जुन धागावाला क्यान्डल बन्छ त्यसमा चाहिँ नराम्रो हो के हैन। बटम एरियातिर इभन रातो बन्यो भने पनि भोल्युम आउनु भनेको त्योलाई एकुमुलेसनकै सङ्केतको रूपमा पनि तपाईँ व्याख्या गर्न सक्नुहुन्छ। ठुला ब्रोकरहरूबाट के छ त बाइङ खरिदमा प्रायोरिटी केलाई दिइरहेछन् एकचोटि त्यो पनि हेरौँ। 58बाट राम्रै तरिकाको सेलिङ छ, 45बाट राम्रै सेलिङ छ, 49बाट राम्रै सेलिङ छ र 34 र 41बाट भने बाइङ छ, 41बाट त धेरै राम्रो बाइङ छ हैन। अब मिश्रित नतिजा छ, ठुला ब्रोकरहरूले डिस्ट्रिब्युसन गरिरहेछन् र त बजार माथि जान हिचकिचाइरहेछ त यो एरियातिर, त्यही भएर त यो सुटिङ स्टार बन्यो होला त, त्यही भएर यसलाई पनि स्वाभाविक हिसाबले अहिलेलाई हेर्नु ठिक हो। अब मन्थली टाइम फ्रेमको कुरा गर्ने हो भने एउटा राम्रो एकुमुलेसन जोनमा छौँ र अहिले हुने गिरावटहरूमा केवल खरिद अवसर देख्नु एउटा सेन्सिबल इन्भेस्टरको काम हो जस्तो चाहिँ मलाई लाग्छ। यो लामो समयदेखि मेरो एनालिसिस पनि रहेको छ। अब बजार मन्थली टाइम फ्रेममा या विकली टाइम फ्रेममा ओभरबट भइसकेपछि कुनै न कुनै दिन घट्ने कुरा पनि गर्ने दिन पनि आउला हैन। बजारको ट्रेन्ड न हो, हामीले त दुईटै ट्रेन्डलाई रेस्पेक्ट गर्नुपर्छ, बियरिसलाई पनि रेस्पेक्ट गर्नुपर्छ, बुललाई पनि रेस्पेक्ट गर्नुपर्छ हैन। बुल पनि पैसा बनाउँछ, बियरले पनि पैसा बनाउँछ, एउटा अङ्ग्रेजीमा भनाइ छ, bulls make money, bears make money, but pigs always get slaughtered भन्छ हैन। त्यही भएर हाम्रो काम भनेको चाहिँ पिग नहुने हो कि। पिग भनेको चाहिँ बुल आए पनि फाइदा लिन नसक्ने, बियर आए पनि फाइदा लिन नसक्नेलाई चाहिँ यो सेयर बजारको भाषामा पिग भन्छ। हाम्रो ज्ञान, अनुभव, निर्णय भनेको चाहिँ कसरी पिग हुनबाट जोगिने भन्नेतिर ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब बजारलाई प्रभावित पार्ने न्युजहरू त्यस्तो केही पनि छैन। अब अहिले यो मौद्रिक नीतिको समीक्षा पनि सुनसान नै छ। बजेट पनि आउनेवाला छ। बजेटले चाहिँ त्यस्तो धेरै अपेक्षा नगर्दै ठिक हुन्छ। ट्याक्सेसन सिस्टमलाई केही कुराहरू आउन सक्छन् बजेटबाट, सेयर बजारलाई डाइरेक्ट टच हुने अरू म्याटर नआउला। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा रिस्क वेटेज एसेट र बा 15-20 करोडको क्यापमा केही पुनरावलोकन भयो भने त्यो एउटा अर्को चासोको विषय हुन्छ। सेयर सम्बन्धी न्युज नभएर होला अहिले यी मोदीको सम्पत्ति कति छ भन्ने न्युज पनि आउन थालिसकेको छ होइन। यस्तै छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।